पार्टीको झन्डामा उयो नगर्नुहोस् तपाईँहरू प्लिज।
तपाईँहरू राष्ट्रिय झन्डा लिएर
राष्ट्रिय झन्डा लिएर आउनुहोस् पऱ्यो, पार्टी झन्डामा नगर्नुहोस् प्लिज।
हामी चाहिँ के नारा राखिरहेको छ नि,
होइन ठिक छ, समर्थन गर्दा राष्ट्रिय झन्डामा गर्नुहोस्, पार्टी झन्डामा नगर्नुहोस् प्लिज।
पार्टीको झन्डा नराख्नु पार्टीको झन्डा सबै च्यातिसकेको अवस्था हो, फालिसकेको अवस्था हो।
है पार्टीको रिक्वेस्टमा नगरौँ। होइन, जेन्जी तपाईँहरू जेन्जी होइन, जेन्जी होइन त्यो होइन, पार्टीको झन्डामा नबोल्नुहोस् न भन्ने त्यही भएर।
जेन्जीहरूले तपाईँले भनेको कुरा जेन्जीले राखेको कुरा होइन फेरि। पार्टीलाई निषेध गरेको हो र
राष्ट्र यो बाघ भनेको राष्ट्र बाघ हो।
पार्टी भने जनताको होइन र भने कस्तो कुरा गर्नुहुन्छ? पार्टी भने जनताकै हो क्या साथीहरू, पार्टी भनेको जनताकै हो,
होइन, त्यो हुँदैन, कहाँ हुन्छ?
कुन जनताको हो?
हजुर, नेपाली जनताको।
कसरी हामीले जेन्जी आन्दोलनमा हामी खट्ने कसरी त्यो भयो?
हामी चाहिँ नखटेको त नि,
पार्टीको झन्डा किन राष्ट्रको झन्डा बोकेर आउनु
तपाईँहरूकै हामी पनि आन्दोलनमै थियौँ, यस्तो कुरा गर्नु हुँदैन।
पार्टीकै पार्टीले गर्दा आन्दोलन भएको हो क्या, तपाईँहरूकै पार्टीले गर्दा आन्दोलन भएको हो क्या, तपाईँहरूको पार्टी असफल भयो हो नि त, तपाईँहरूको पार्टी असफल भयो हो क्या।
कुन पार्टी
पार्टीको झन्डा लिएर कसरी
कुन पार्टी
तपाईँहरूको पार्टी असफल
हेलो
हेलो आदरणीय साथीहरू, प्लिज है, म थोरै कुरा राख्न खोजिरहेको छु है, प्लिज है। हामी यो देशका सबै नागरिक हो। पहिलो कुरा हामी यो देशका सबै नागरिक हो। हामीलाई आफ्नो ठाउँबाट आफ्नो ठाउँमा देशको पक्षमा, यो देशको पक्षमा, यो देशको हितमा आफ्ना मतहरू राख्नुपर्ने सबैको अधिकारको कुरा छ। यहाँ कसैले कसैप्रति हस्तक्षेप गर्न मिल्दैन है साथीहरू। हामीले हाम्रो कुरा राखिरहेका छौँ। हामीलाई पनि यो देशको चिन्ता छ, हामीलाई पनि यो देशका नागरिकको चिन्ता छ, हामीलाई पनि यो देशलाई, यो देशमाथि भइरहेको जुन अत्याचार उत्पीडन छ त्यसको हामीलाई पनि चासोको विषय छ, हामीलाई पनि चिन्ताको विषय छ। त्यसैले हामी के भनिरहेका छौँ भन्दाखेरि हरेक नागरिकले देशको पक्षमा उभिनु जरुरी छ। यहाँ कसैले दोङ्गाउने कुरा गरिरहेका छैनौँ।
पार्टीको झन्डा बोकेर यहाँ आउन पाउँदैन।
हामी जेनजीले गरेको विद्रोहप्रति हामी पूर्ण समर्थन, हाम्रो पूर्ण समर्थन रहेको छ।
पार्टीको
त्यसो भएको हुनाले हामीले हाम्रो कुरा, हाम्रो पार्टीको कुरा, हामी हाम्रो धारणा राख्न खोजिराखेका कुरा हो यो।
पार्टीको लागि गरे हो र जेन्जी आन्दोलन?
हामीले यो देशको दलालहरू, यो देशका भ्रष्टाचारहरू, यो देशका मतियारहरूका विरुद्ध हामीले आफ्नो धारणा राख्न खोजिरहेको विषय हो। यो तपाईँहरूप्रति हाम्रो कुनै पनि हस्तक्षेपको कुरा होइन यो। तपाईँहरूले
छोडिदिन्छ।
त्यसो भएको हुनाले तपाईँले जुन विषय उठाउनु भएको कुरा हो, हामीले त्यो विषयलाई हामीले पनि उठाइरहेको विषय हो।
बोल्न पाउँदैन भनेर, बोल्न पाउँदैन भने होइन, तर राष्ट्रिय झन्डा बोकेर आउनुपर्छ
त्यसो भएको हुनाले तपाईँहरूको विचार, तपाईँहरूको धारणा बुझ्नु जरुरी छ।
नबोलाउ के यार,
आज तपाईँहरूले नभएको कारणले आज यो देशका दलालहरू
प्लिज हल्ला नगरौ न यार, के भएको यार?
अधिकार सबैको छ के भयो।
तपाईँहरूमाथिको अधिकारमाथि यिनीहरू चाहिँ बुझ्नु पर्दैन भन्ने कुरा बुझ्न जरुरी छ। त्यसैले यो कुराहरू कसैको अपमान गर्ने कुरा र कसैलाई दमन गर्ने कुरा होइन। त्यसो हुनाले हरेक नागरिकहरू देशको पक्षमा एकमत हुन जरुरी छ। यो देशका विरुद्ध, यो देशका दलालहरूको विरुद्धमा लड्न जरुरी छ भन्ने कुरा तपाईँहरूले पनि बुझ्न जरुरी छ।
साउन्ड
जेन्जी नामका साथीहरू पनि आउनुभयो, त्यो एकदमै नराम्रो, एकदमै भनौँ न सङ्कुचित, एकदमै अवैचारिक कुरा हो। त्यो कुरा आस्थाको कुरा हो। पार्टी भन्ने कुरा राज्यको संरचनाको स्वरूपको निर्माण गर्ने कुरा हो। पार्टी भनेको धारणा हो, विचार हो, दृष्टिकोण हो। त्यसो भएको हुनाले हरेक नागरिकलाई हरेक पार्टीमा आस्था राख्ने राइट छ र आस्थाको आधारमा आफ्ना विचारहरू अभिव्यक्ति गर्ने अधिकारको कुरा छ। त्यसो भएको हुनाले पार्टी बिना के यो देश पार्टी बिना चलेको देश हो त?
के बेडबाट त्यतिकै बोकेर के छ? सुरेन्द्र सरसँग बेड के बोकेर
क्यानाला नै
कता माथि अलिक घामै शीतलमा राख्नु, उता
यो उठाउन मिल्छ होला नि त, यो उठाउन मिल्छ के?
हजुर मिल्छ,
यो छोड्न मिल्दैन? यो छोड्ने होइन, छोडिदिन्छ नि, केही हुन्न।
यसो गर्नुहोस् न, त्यो यता होइन, त्यो यता सोच्नुहोस् त, उठाउनु पर्छ नि, तल भुइँमा बस्यो, पर्नुहोस् त, पर्नु यसो पर्नुहोस् त,
यो यताबाट उठाउनु के? डाउन हुन्छ। प्रहरीले दमनै गरेर लगेर गएको हो। हामीले बिरामीले म ठिक छु भनिरहेछ भने प्रहरीले लग्ने त्यति बेला त नलग्ने होला नि त, लग्न मिल्दैन होला नि त। त्यो कुन चाहिँ प्रहरीले हो? त्यो प्रहरीलाई नियम कानुन त्यतिसम्म नबुझेको कस्तो प्रहरी हो? हामीले कस्तो प्रहरी पालिरहेछौँ भन्ने कुरा पनि हो क्या। अब अहिले भन्दाखेरि चाहिँ गृहमन्त्रीलाई थाहा छैन भन्नुहुन्छ, अनि यहाँको पुलिसहरूले चाहिँ हामीलाई थाहा छैन, हाम्रो टोलीलाई होइन, जे के अरे जिल्लाको टोली परिसरको टोली हो भनेर भन्नुहुन्छ। त्यसमा हामीले भन्नुपर्ने केही पनि छैन, ठिकै छ, केही छैन। अब यो सरकारले के कसरी दमन गर्न खोजिरहेछ।
हिजो मात्रै स्वास्थ्य मन्त्रीले भेट्नुभयो, अनि त्यसपछि आज गृहमन्त्री भेट्ने कुरा थियो अरे नि त, यो के भयो?
स्वास्थ्य मन्त्रीले भेट्नुभयो,
माहौल एक्कासी चेन्ज भयो।
अब गृहमन्त्री भेट्ने नभेट्ने कुरा त हामीलाई थाहा भएन।
अनि गृहमन्त्रीले वार्ताको लागि ल कुराकानी गरौँ भनेर त्यस्तो समय केही फोन सम्वाद केही गर्नु भएन तपाईँहरूले?
वार्ताको लागि जाने भनेको उही गृह मन्त्रालय होला। हामी गृह मन्त्रालय किन जाने? हाम्रा वार्ता गर्नु नै छैन कि किन गर्ने वार्ता? गृह मन्त्रालयलाई, नेपाल सरकारलाई, सुशीला कार्कीजीलाई, प्रधानमन्त्रीजीलाई थाहा भएकै कुरा हो त। हाम्रा माग के हुन् भन्ने कुरा क्लियर छ त। क्लियरली हरेक जेन्जीका माग हुन् त यी त। उहाँले भन्नुहुन्छ 42-43वटा टिम छ, 42-43वटा टिमको कुन चाहिँ टिमको जेन्जीले जनआन्दोलन घोषणा नगर र भ्रष्टाचारीलाई कारवाही नगर भनेर भन्छ भनेर त्यो त खुलाइदिनु पर्ला नि त प्रधानमन्त्रीले। अनि अहिले आउँदाखेरि चाहिँ गृहमन्त्रीले थाहा छैन भने गृहमन्त्रीको मातहतमा रहेको प्रहरीले दमन गरेर लाँदाखेरि चाहिँ तर गृहमन्त्रीलाई थाहा हुने, अनि थाहा चाहिँ कसलाई हुने त? भोलि बिहान प्रहरी र अरू अरू घटना घट्यो भने त्यति बेला गृहमन्त्रीलाई थाहा हुने कि नहुने? अनि हिजोको गृहमन्त्री हिजो जुन रमेश लेखकले भन्नुहुन्छ यो विध्वंसमा जिम्मेवारी लिन, त्यही गरिराख्नु भएको छ नि त आज गृहमन्त्रीले पनि।
भनेपछि रमेश लेखक र ओम प्रकाश अर्यालमा केही फरक छैन।
मैले फरक भेटिनँ, किनभने हिजो
होइन, जेन्जीहरूको तपाईँहरूले नै बनाएको सरकार हो यो, के भन्दै हुनुहुन्छ तपाईँ? जेन्जीहरूले बनाएको सरकार होइन यो?
जेन्जीहरूले बनाएको सरकार हो। सरकार कसरी हो भने यहाँनिर सिचुएसन यस्तो छ भने मैले मेरै घरमा मेरो बाबुआमालाई पनि विश्वास गर्न सकिँदैन। हामीले सब विश्वास गर्ने भनेको साउन्डमा हो, फ्याक्टमा हामीलाई थाहा हुँदैन। हामीले साउन्डमा विश्वास गरेको सुशीला कार्कीलाई, तर सुशीला कार्कीको फ्याक्ट चाहिँ कालो रहेछ भन्ने कुरा थाहा भयो क्या, वास्तविकता कालो रहेछ भन्ने कुरा थाहा भयो नि त अहिले। किन
भनेपछि त्यति बेला तपाईँहरूले नै सपोर्ट गरेर उहाँ प्रधानमन्त्री बन्नुभएको।
मैले नै गरे भन्न मिलेन, जेन्जीका अगुवा अथवा जेन्जीले बनाएको सरकार हो, सत्ता ढलिसकेपछि जेन्जीले गरेको आन्दोलन हो, त्यसपछि बनेको सरकार भने त्यो जेन्जीले बनाएको सरकार हुन्छ।
अब कसरी अगाडि बढ्नुहुन्छ त?
अब हामी कसरी बढ्ने भने अब हामीलाई सम्माननीय प्रधानमन्त्रीज्यूबाट एउटै कुराको क्वेसन के हो भने हाम्रा माग कुन चाहिँ बुँदामा गलत छन्, हामी जेन्जी हौँ पनि भन्दैनौँ। यी भनेका जेन्जीका मात्रै माग होइनन्, नेपाली जनताका हितका माग हुन्, नेपाली जनताका माग हुन्, जेन्जीका मात्रै माग होइनन्। यो कुरा त सुशीला कार्कीले बुझिदिनु पर्ला नि त। हामीले कहाँ भनेको छौँ हामी जेन्जी मात्रै मान्छे हो, जेन्जी मात्रै नेपाली नागरिक हो त भनेको छैनौँ हामीले, भन्न त त्यो त बुझिदिनु पर्ला सुशीला कार्कीले। अब उहाँ लागिराख्नु भएको छ चुनावको पक्षमा, यो फलाना पक्षमा, डेलीका डेली उहाँका वार्ता टोलीका पक्षमा के वार्ता गरिराख्नु भएको छ भने आज 2 महिना 6 दिन भयो सरकार बनेको, 2 महिना 6 दिनसम्म किन वार्ता गर्नु पर्यो? सुशीला कार्कीलाई प्रधानमन्त्री बनाइसके सक्यो त, उहाँले गौरलाई ल्याएर म मन्त्री बनाउँछु भने हामीले क्वेसन गर्न पाउँदैन क्या, उहाँले काम गरेर देखाइदिनु पर्यो, सकिएको त। किन चाहियो?
भनेपछि केही काम गर्न सक्नु भएन, जेन्जीहरूको मागहरू चाहिँ यथास्थिति
के काम गर्नुभएको छ, के काम गरिराख्नु भएको छ? मैले त देखिनँ के काम गर्नुभयो। उहाँले एउटा गरेको काम भनेको आन्दोलनकारीलाई समातेर भित्र हाल्ने काम भइरहेछ। हामीले आन्दोलनकारीलाई नसमात भने होइन, यदि गल्ती गरेको छ आन्दोलनकारीले, भोलि बिहान कतै तोडफोड छ, आगजनी छ अथवा ठुलै अपराध गरेको छ भने त्यसलाई समात्नुपर्छ। तर त्योभन्दा पहिला जडो समात्ने होला नि त। त्यो विध्वंस हुनुको कारण के हो, विध्वंस हुने अवस्था कसरी पुग्यो, त्यसको जिम्मेवारी चाहिँ कसले लिने, त्यो त सरकारले छुट्याउनु पर्ला नि त। आन्दोलनकारीहरू पागल भएर रोडमा आउनु त होइनन् नि। आन्दोलनकारीले मेरो घर बनाइदिए भनेर रोडमा आउन् होइनन् नि त। स्वतन्त्र भएर मेरो देशका भ्रष्टाचार नगर्दै भनेर आउन्, भ्रष्टाचार नगर्दै भन्नु अपराध हो त? होइन नि त अपराध।
तत्कालीन सरकार विरुद्ध अहिलेको सरकार एक्सनमा जान सकेन, त्यही भन्न खोज्नु भएको।
सकेन, देखेकै छैन। अब देखेकै छैन। उहाँहरूले के भोलि बवन्डरै मचाउनुहुन्छ कि त्यो भगवान् भरोसा। तर हामीले आजसम्म 2 महिना 6 दिन पुग्दासम्म हामीले 1% पनि काम गरेका देखेनौँ।
भनेपछि जेन्जीहरूलाई चाहिँ धमाधम समात्नतिर गयो तत्कालीन सरकारका प्रधानमन्त्री, गृहमन्त्री।
हो, उहाँहरूलाई समात्न सक्नुहुन्न कि या समात्नै नचाह भन्ने जस्तो लाग्छ मलाई।
यो आयोग पनि बनिएको छ, आयोगको केही प्रतीक्षामा हो कि के हो?
अरे के आएको भने के भने उही बिचरा जेलभित्र छुन्या रवि लामिछानेलाई ल्याएर छानबिन गरे हो। रवि लामिछानेलाई 8 घन्टा होइन 24 घन्टा राख, 24 घन्टा रवि लामिछानेलाई राखिसकेपछि अरूलाई राख्ने मान्छे पनि त रमेश लेखकलाई किन नराख्या, केपी ओलीलाई किन नराख्या? अनि घुमाइ फिराइ उही रवि लामिछानेलाई दोष नपाए जस्तो भित्र छ त बिचरा, भित्र बसिरहेको सकिएको छोडिदेऊ न, उसको इन्भेस्टिगेसन भइरहेको उसलाई छानबिन गर्नुपर्ने के छ त भने।
राति अबेरसम्म 8 घन्टा बयान दिइयो। अब तत्कालीन
8 घन्टा होइन, मै भनिरहेको छु रवि लामिछानेलाई 24 घन्टा राख अरू। त्यो राखिसकेपछि बरु केपी ओलीलाई रेड कार्पेटै बिछाएर हुन्छ कि अगाडि पछाडि पुलिसका गाडी खटाएर हुन्छ कि सशस्त्र गाडी सेनाका गाडी खटाएर हुन्छ, ल्याएर छानबिन त गर्दैन बाबा।
बयानको लागि चाहिँ ल्याउनु पर्यो।
हामीले भने अब के हो त, त्यति त कार्पेटै बिछाएर भए पनि गरिदिए, छानबिन त गर्दैन।
होइन, जेन्जीहरू नि रवि लामिछाने विरुद्ध नै बढी उभिए भन्ने कुरा नि एउटा भाष्य बनाएको छ क्या।
अब यस्तो हो कि यहाँनिर तपाईँले देखिसक्नु भएको छ, मैले भने त जति जो एउटा गाउँमा बसिरहेको गरिब किसानको जो हलो जोतिरहेछ, दिनभरि ढ्याडै गरेर मजुर ज्याला गरेर कमाइरहेछ नि, त्यो मान्छेसँग जति देशभक्ति छ त्यति मसँग पनि छैन क्या।
ग्राउन्ड लेभलको मान्छेसँग मात्रै छ देशभक्ति भने। जो हामी अगाडि अगाडि आउँछौँ नि, कसैसँग छैन। हेर्नु सिधै कुरा मेरो बुझाइमा
अब कसरी अगाडि बढ्नुहुन्छ त? उहाँको अवस्था त झन् झन् कमजोर हुँदै जाला। अहिले डाक्टरले के भन्दै हुनुहुन्छ?
अवस्था यस्तो, हिजोको सरकारले गोली हान्दै मान्छे मार्यो, अब आजको सरकारले अनसन बसेका मान्छेहरूलाई दमन गर्दै मान्छेलाई मार्ने, एक हिसाबको मार्ने। बिहान उसको अवस्था यस्तो थिएन, अहिले भावादारीमा टर्चर दिएर अथवा उहाँ लगेर बिना कारणमा टेन्सन दिलाएर अहिले उसको अवस्था यो पुग्यो। बिहान अवस्था ठिक थियो, बिहान उसले खुदै भनिरहेको थियो, लाइभबाटै भनिरहेको थियो म ठिक छु ठिक छु ठिक छु। बिरामी मान्छेले ठिक छु भनेर त्यो हस्पिटलको कुन चाहिँ स्वास्थ्यको डक्टरले ल्याएर म उपचार गर्छु भन्छ भने, बिरामीले म बिरामी छैन भने तपाईँले मेरो उपचार गरिदिने हो, कोही डक्टर ल्याएर तेरो उपचार गरिदिन्छु भन्छ, त्यो त जायज होइन होला नि त। त्यो त अब त्यो छ। अब हामी अगाडि बढ्ने भन्ने कुरा के हो भने, हामीलाई अगाडि बढ्नु, मलाई अगाडि बढ्नु छैन, उसलाई अगाडि बढ्नु छैन, तर नेपाली जनता अगाडि बढिदिनु पऱ्यो, नेपाल देश अगाडि बढिदिनु पऱ्यो। देश बढ्नलाई त यी मागहरू पुरा गरिदिनु पर्ला नि त। हामीलाई थाहा छ ग्राउन्ड लेभलमा कतिसम्म कामहरू बाँकी छ, गर्न सकेका छैन भने त्यो पनि थाहा छ, तर मेन काम त गरिदिनु पर्ला नि त। भ्रष्टाचारलाई कारवाही गर्ने एउटा दुई तिनवटा बुँदा मात्रै छ क्या, त्यो पनि नेपालको कुन चाहिँ नागरिकले यो गलत भन्छ भने त्यो नागरिकले ल्याइदिनु पऱ्यो नि त सरकारले। अनि त्यही कार्यान्वयन गर्न किन नसक्या भने क्या।
हस्, धन्यवाद।
हस्, thank you, धन्यवाद।
उहाँलाई चाहिँ हिजो बेलुका, हिजो 2-3 दिन 3 दिन भइसक्दाखेरि चाहिँ एकदम गाह्रो भएको थियो। गाह्रो भइसके पछाडि हामीले कति धेरै मेडिकल टिमलाई चाहिँ सहकार्य गरिदिनुहोस् भनेर हामीले प्रशासनसँग भन्दाखेरि पनि उहाँहरूले चाहिँ गरिदिनु भएन।
होइन, बस
त्यस पछाडि हाम्रो साथीहरूकै सहकार्यमा केएमसी हस्पिटलबाट चाहिँ दुईजना, एकजना डक्टर एकजना नर्स आएर 3 घन्टासम्म उहाँले ड्रिप चलाइसके पछाडि उहाँ एकदम हेल्दी पनि हुनुभयो होइन। पानी पुग्यो नि त, ग्लुकोजहरू सबै हाल्यौँ, सबै कुरा लेभलमा आइसके पछाडि चाहिँ उहाँहरूले राति 12 बजे आएर चाहिँ उठाउन खोज्नुभयो। उठाउनु खोजिसकेपछि हामीले वरिपरि भएका साथीहरूलाई चाहिँ जम्मा गऱ्यौँ। फोन गरिसके पछाडि उहाँहरूले होइन उठाउने होइन, यतिकै आएको सुरक्षाको लागि भन्नुभयो। अनि भोलिपल्ट आएर हामीलाई 4 बजे बिहानको 4 बजे आएर 3जना मात्रै थियौँ, एकजना 4जना थियौँ जम्मा, एकजना चाहिँ वासरुमतिर कता जानुभएको थियो एकजना दाई, अनि हामी 3जना मात्रै भएको बेलामा चाहिँ उहाँहरूले चाहिँ आएर चाहिँ जबरजस्ती सिरकबाट निकालेर चाहिँ उहाँलाई चाहिँ भ्यानमा हालेर लिएर जानुभयो। अब यहाँनिर एउटा 5वटा भ्यान आएको थियो, 5वटा भ्यानमा प्रहरी सरको पनि आएको थियो, सिंहदरबारको प्रहरी वृत्तको पनि आएको थियो होइन। अनि हामी 2जना मात्रै महिला, एकजना भाइ होइन, 3जना थियौँ हामी यहाँ चाहिँ। अनि त्यस पछाडि अब प्रहरी लाई हामीलाई चाहिँ अब महिला भएकोले गर्दाखेरि महिला प्रहरी नै उहाँले कुर्नु भएर रहेछ, एकछिन यताउता अलमल गरे जस्तो गर्नुभयो। अनि 3टा भ्यान एक्स्ट्रा मगाएर चाहिँ उहाँहरूले हाम्रो यादव सिंहलाई चाहिँ घिसारेर जबरजस्ती जान्न भन्दा भन्दै उहाँ लिएर जानुभएको छ। उहाँले लाइभ पनि गर्नुभएको छ। बेलुकाभरि हामी दिनभरि यहीँ भएकोले गर्दाखेरि हामी सबैको मोबाइल स्विच अफ भयो, हामीले कसैलाई जानकारी गराउन पनि पाएनौँ, फोटो भिडियो खिच्न पनि पाएनौँ होइन। त्यस पछाडि चाहिँ यहाँनिर एकजना समथिङ के शिवाकोटी भन्ने महिला प्रहरी हुनुहुन्छ, उहाँले चाहिँ एकदमै अश्लील शब्दहरू प्रयोग गर्नुभएको छ हामी दुईजनालाई होइन। हामी दुईजना, हामी सुप्रिया साई हुनुहुन्थ्यो, त्यसपछि म थिएँ, अनि हामीलाई चाहिँ एकदमै तल्लो स्तरको शब्दहरू प्रयोग गरेर उहाँले गाली गर्नुभएको छ। अनि हामीमाथि चाहिँ एक किसिमको यो घिसार्ने, हातहरू बटारिदिने होइन, त्यस्तो गर्नुभएको छ। यहाँनिर अब एकदम चलाउनै नहुने दुखिरहेको छ बिहानको त्यो घटनाले। सुप्रियाजीको यता कोतारिएको छ होइन, उहाँले जबरजस्ती एउटा अपहरण गरे जस्तो तरिकाले चाहिँ हाम्रो यहाँ बसिराख्नु भएको आमरण अनसन।
भनेपछि को को दुईजना को को हुनुहुन्थ्यो तपाईँ?
म, सुप्रिया शाही, त्यसपछि यादव सिंह, 3जना थियौँ हामीलाई लिएर जाने बेलामा चाहिँ।
यो ठ्याक्कै राति कति बजेको घटना?
4:30 बजेतिर हो उहाँहरू आएर बोलाउन थाल्नु भएको चाहिँ। त्यसपछि अनि अब हामी महिला केटी पनि देखिसके पछाडि चाहिँ उहाँहरूले चाहिँ महिला प्रहरीलाई कुरेर त्यस पछाडि लगभग 5:15तिर चाहिँ उहाँहरूले लिएर जानुभयो यहाँबाट।
ए, अनि अब के भन्नुहुन्छ त? अब कसरी अगाडि बढ्नुहुन्छ? अहिले के छ, उहाँसँग सम्पर्क भइरहेछ कि छैन अस्पतालमा?
हजुर, बिहानै लिएर जानुभएको। उहाँहरूले चाहिँ एकदमै अब पहिला पनि त्यही गर्नुहुन्थ्यो क्या, उहाँहरूले चाहिँ भित्र लगिसके पछाडि कसैसँग सम्पर्क गर्न नदिने त्यो गर्नुहुन्थ्यो। अब एकदम प्रेसर बढिसकेपछि उहाँलाई चाहिँ ल्याउँदैछ, लगभग आइपुग्न लाग्नुभयो होला जस्तो लागिरहेछ।
जुन यो देशको चाहिँ दलाल संसदीय व्यवस्थाले आज जनतालाई ठाडो उठ्न नसक्ने गरी जसरी चाहिँ एउटा खालको उत्पीडन चाहिँ लादिराखेको छ र त्यसको विरुद्धमा हामीले निरन्तर सङ्घर्ष गर्दै आइरहेको कुरा सबैलाई सर्वविदितै भएको कुरा हो। त्यसो भएको हुनाले अहिले पनि जुन स्थिति नेपालमा एउटा सिर्जना भएको छ र विशेष गरी 23 र 24को जेन्जी आन्दोलन, जेन्जी विद्रोहपछि जसरी जुन खालको देश आज सङ्कटग्रस्त भएको छ र देश एउटा दिशाहीन र एउटा भनौँ न एउटा निकासको सङ्कटमा चाहिँ उभिएको छ, यो स्थितिमा हाम्रो वैज्ञानिक समाजवादी पार्टीले के चाहिँ धारणा राखिरहेको छ भन्दाखेरि विगतको संसदीय व्यवस्था, दलाल संसदीय व्यवस्था पनि असफल नै थियो।
जसको कारण 23 र 24 गतेको चाहिँ आन्दोलन अथवा विद्रोहमा परिणत हुन पुग्यो। त्यसो भएको हुनाले त्यो विद्रोह एउटा अग्रगामी विद्रोह, एउटा परिवर्तनको दिशातिर त्यो विद्रोहको चाहिँ मूल सपना थियो भने आज त्यो माथि पनि एउटा खालको भनौँ न उत्पीडन अथवा एउटा खालको दमन भइराखेको छ र सिङ्गो जेन्जी विद्रोहको तपाईँको अपहरण भइराखेको छ। त्यसो भएको हुनाले त्यो जेन्जी विद्रोहलाई क्रान्तिमा बदल्नको निम्ति र यो देशलाई निकास दिनुको निम्ति र यो देशलाई परिवर्तन गर्नको निम्ति हामीले पनि त्यहाँ ऐक्यबद्धता जनाउने र ऐक्यबद्धता जनाइरहेको कुराहरू हामी एक कार्यक्रम मार्फत हामी एउटा खालको जानकारी दिन पनि गइरहेको विषय हो। त्यसो भएको हुनाले आज साँच्चै पनि यो देश आज एउटा सङ्कटमा छ। आज प्रतिगमनको दिशातिर जान खोजिरहेको स्थितिमा आजको स्थिति जुन युवाहरूले, जुन जेन्जी पुस्ताहरूले एउटा सुन्दर सपना देखेर आफ्नो भविष्यको चाहिँ सपना देखेर जसरी यो देशलाई परिवर्तन गर्न खोजिरहेका थिए, आज त्यसैकै भनौँ न मूलभूत रूपमा त्यसैकै चाहिँ एउटा अपेक्षा, एउटा सपनाको बिचबाट जुन जेन्जी विद्रोह भयो, त्यो जेन्जी विद्रोहमा होनहार अवरोध के त भन्दाखेरि 76 जना युवाहरूको चाहिँ भनौँ न मृत्यु भयो र आज ती युवाहरूको चाहिँ भनौँ न रगतमाथि फेरिका खेलबाड हुँदैछ। जेन्जी विद्रोहको जगमा बनेको सरकार भन्ने यो कठपुतली सरकार हामीले भनेका छौँ। यो कि मात्र जेन्जी विद्रोहको चाहिँ जगमा बनेको सरकार होइन। यो जेन्जी विद्रोहमाथि चाहिँ खेलबाड गर्नका निम्ति र जेन्जीको नाममा चाहिँ यसले अवतरण गरेको एउटा खालको भनौँ न त्यो खालको चाहिँ सरकार गठन गरेको भन्ने कुरा हाम्रो पार्टीको भनाइ छ। त्यसो भएको हुनाले यो कठपुतली सरकार कि मात्र के हो त भन्दाखेरि यसले चाहिँ दलाल पुँजीवादी दलाल सत्ताको चाहिँ यसले मतियार हुन मात्रै यसले काम गर्न सक्छ र न त यसले चाहिँ जनताको र सिङ्गो नयाँ पुस्ताको चाहिँ बरु भविष्य निर्माण गर्न, भविष्यको चाहिँ सपनाको चाहिँ भनौँ बाटो गर्न सक्दैन। त्यसो हुनाले यसको कुनै औचित्य छैन। यो स्वतः के त भन्दा विघटन हुनुपर्छ र यो देशलाई अग्रगामी दिशातिर र नयाँ के त भन्दाखेरि भनौँ न संरचनातिर जानुपर्छ। त्यो भनेको वैज्ञानिक समाजवादी समाजतिर जानुपर्छ भन्ने कुरा हाम्रो पार्टीको धारणा हो। हामी त्यही पार्टीको धारणा आज यो कार्यक्रम मात्र हामी केही कुराहरू हामी भन्न गइरहेको स्थिति हो। त्यसो भएको हुनाले हाम्रो आफ्नो कुरा के हो त भन्दाखेरि हाम्रो आफ्नो कुरा केही पनि छैन। मुख्यतः जब जब यो देशमा परिवर्तनको लागि एउटा खालको आन्दोलन हुन्छ र त्यो आन्दोलनमा अप्रिय घटना पनि घट्न जान्छ र ती शहीदहरूप्रति जसरी चाहिँ भनौँ एउटा परिवर्तनको दिशातिर जाने सन्दर्भमा जसरी यो देशका शासन सत्ता हाँकिरहेका सत्ताहरूले जसरी चाहिँ के त भन्दा दमन गरिरहेका छन्, यो विगतदेखि अहिलेसम्म हुँदै आएको कुरा छ र यसलाई पनि हामीले खबरदारी गर्न चाहिरहेका छौँ। र विशेष गरी
यो संविधान नै खारेज गर्न चाहेको हो कि परिवर्तन हो कि के हो यहाँ मैले देखेँ,
होइन संविधान खारेज भन्दा नि हामीले संविधानको पुनर्संरचना गर्न खोजिरहेको, त्यो पनि अग्रगामी दिशातिर, त्यो पनि वैज्ञानिक समाजवादी दिशातिर होइन। हामीले हिजोको चाहिँ थुप्रै आन्दोलन थुप्रै होइन, त्यो सम्भव कसरी छ भने सम्भव छ त्यो, तर सम्भव के हो त भन्दाखेरि जनताले चाहिँ चाहेको सपनालाई यदि सम्बोधन गर्ने हो भने त्यो सम्भव छ।
कसरी सम्भव छ त?
तर यो देशमा जनताको सपनालाई सम्बोधन गर्ने भन्दा पनि जनताको सपनामाथि फेरि के हो त भन्दाखेरि होइन तपाईँको कब्जा जमाउने र जनताको भविष्यलाई अँध्यारो कुनातिर लगाउने जुन खालको शासकीय स्वरूप छ, जुन खालको सत्ता छ, त्यो सत्ताले किमार्थ यसलाई चाहिँ बदल्न सक्दैन। त्यसो भएको हुनाले त्यो सत्तालाई बदल्ने कुराहरू जनताले के त जनताले त्यो बदल्ने कुराहरू सम्भव छ। त्यसो भएको हुनाले हामी जनतालाई के अपिल गर्न खोजिरहेका छौँ त भन्दाखेरि अबको वैज्ञानिक समाजवाद अपरिहार्य छ र वैज्ञानिक समाजवाद बिना यो देश स्वाधीन पनि हुन सक्दैन, यो देशमा भएका जनताको भविष्य सुनिश्चित हुन सक्दैन भन्ने कुराहरू हाम्रो पार्टीको धारणा भएको हुनाले यो कार्यक्रम हामी गर्न गइरहेका हौँ। त्यसो भएको हुनाले यहाँ के चाहिँ भाष्य चाहिँ बनाइएको छ भने पार्टीको नाममा केही पनि गर्नु हुँदैन भन्ने जसरी चाहिँ अहिले के भनौँ न हाम्रा चाहिँ भनौँ न जेन्जी नामका साथीहरू पनि आउनुभयो, त्यो एकदमै नराम्रो, एकदमै भनौँ न सङ्कुचित, एकदमै अवैचारिक कुरा हो। त्यो कुरा आस्थाको कुरा हो। पार्टी भन्ने कुरा राज्यको संरचनाको स्वरूपको निर्माण गर्ने कुरा हो। पार्टी भनेको धारणा हो, विचार हो, दृष्टिकोण हो। त्यसो भएको हुनाले हरेक नागरिकलाई हरेक पार्टीमा आस्था राख्ने राइट छ र आस्थाको आधारमा आफ्ना विचारहरू अभिव्यक्ति गर्ने अधिकारको कुरा छ। त्यसो भएको हुनाले पार्टी बिना के यो देश पार्टी बिना चलेको देश हो त? त्यसो भएको हुनाले जसरी जेन्जी पुस्ताहरूलाई, जसरी जेन्जीहरूलाई जसरी भड्काइएको छ, जसरी जेन्जीहरूको चाहिँ दिमागमा जसरी कुरा हालिएको छ, यो कुराहरू नितान्त गलत छ। त्यसो भएर जेन्जी पुस्ताले पनि यो कुरालाई गहिरोसँग चाहिँ बुझ्नुपर्ने हुन्छ र गहिरो ढङ्गले अध्ययन गर्नुपर्ने हुन्छ। त्यस कारणले आज त्यसो हो भने जेन्जीहरू किन पार्टी बनाइराखेका छन् त? त्यस्तो कुरा होइन। त्यसो भएको हुनाले पार्टी भन्ने कुरा सबैको चाहिँ समग्रतामा सबैको सोलो डोलर हेर्नु हुँदैन हो। आज केही यो दलाल यो हो, आज यो राज्यभित्रका केही दलाल पार्टीहरूको कारणले आज जुन खालको जेन्जी सहित जुन खालको सिङ्गो देशमाथि चाहिँ एउटा अन्याय भएको छ र ती पार्टीहरूको कारणले आज जसरी चाहिँ देश ध्वस्त हुनु पुगिरहेको छ र त्यही एङ्गलबाट त्यही दृष्टिकोण अन्य अरू पार्टीलाई पनि हेर्नु हुँदैन भन्ने कुराहरू हामीले जेन्जी साथीहरूलाई भन्न चाहन्छौँ। त्यसो भएको हुनाले हरेक पार्टीको दृष्टिकोण हुन्छ। त्यसो भएको हुनाले पहिलो कुरा कुन पार्टी हो, कुन पार्टीको दृष्टिकोण के हो, उसले के भन्न खोजिरहेको छ भन्ने कुराहरू बुझ्नुपर्ने हुन्छ। र त्यसो भएको हुनाले आज विडम्बना छ, आज त्यो वैचारिक त्यो खालको दृष्टिकोण नभएको हुनाले जेन्जीहरू असङ्गठित भएको हुनाले, जेन्जीहरूको निश्चित कुनै सङ्गठन नभएको हुनाले आज जेन्जीहरूको चाहिँ सपनाहरूमाथि चाहिँ भनौँ न वज्रपात भइरहेको छ।
अनि अहिले यहाँनिर त तपाईँहरू मिल्न सक्नु भएन, अहिले यहीँनिर झडपको अवस्था सिर्जना हुन आयो।
होइन, हामीले झडप गर्न खोजेको होइन, हामीले के भन्न खोजेको त भन्दाखेरि यो सिङ्गो जेन्जी मात्र नभएर सिङ्गो देशको निम्ति हामी उभिएको विषय हो।
त्यो अब
हाम्रो पार्टीको धारणा भनेको त नयाँ पुस्तासहित अबको देशलाई निकास दिने धारणा दिने पार्टी हो। तपाईँहरूले जसरी सत्तामा चाहिँ रहेर होइन मोजमस्ती गरिरहेको पार्टीको हकमा नबुझ्नुहोस्, होइन नबुझ्नुहोस् भन्न खोजे मात्रै हो।
होइन, सत्तामा कसलाई लाने प्रश्न भन्नुहोस् न। अहिलेको जेन्जी सरकारले बनाएको सरकारले नि काम गरेको छैन तपाईँले भन्न खोजेको।
हामीले जेन्जीहरूसँग हामीले विरोध गर्न खोजेको होइन। अहिलेको स्थितिमा जेन्जीहरूलाई के भन्न खोजेको त हामी त्यस्तो खालको पार्टी होइन। हामी त यो देशलाई फेरि अग्रगामी दिशातिर लैजान सक्ने पार्टीको धारणा हो भन्न खोजेको हो।
अहिलेको सरकारले काम कारवाही गरेको मन परेन,
त्यसो भएको हुनाले होइन, अहिलेको सरकारले काम कारबाही गरेको मन पऱ्यो भन्दा कामै गरेको छैन नि। अहिलेको सरकारले त काम त के गर्छ त भन्दाखेरि
कसलाई पराउने त? यत्रो आन्दोलन भएर जेन्जीहरूले बनाएको सरकारले कामै गरेन, अब कसलाई पठाउने त?
होइन अब धेरै कुराहरू यो छ, जेन्जीहरूले बनाएको सरकार हो भन्ने छ, तर जेन्जीकै आन्दोलनको पेरिफेरीमा यो सरकार बन्न पुग्यो। तर मुख्य कुरा के होइन त भन्दाखेरि जेन्जीको चाहिँ आन्दोलनबाट बनेको भन्ने सरकार यो होइन। फेरि त्यसो हो भने जेन्जीको पक्षमा उभिनु पऱ्यो नि त यो सरकार। किन जेन्जीलाई भनौँ न मुद्दा लाउने, जेन्जी पुस्तालाई नै किन चाहिँ गिरफ्तारी गर्ने? आज जेन्जी पुस्ताहरूको कति घाइते छन्, कति अपाङ्ग छन्, होइन, कहाँ कस्तो खालको स्थिति भनौँ न भोगिराखेका छन्, होइन, अब भन्ने कुराहरू त यो अहिलेको सरकारलाई त कुनै खालको चासोको विषय छैन नि त। बरु यो अहिलेको यो सरकार त के नाटक गरिराखेको छ त भन्दाखेरि त्यही पुरानो यथास्थितिलाई फेरि भनौँ न के अरे स्थापित गर्ने, पुराना पार्टीलाई स्थापित गर्ने। अहिले हिजोसम्म गृहमन्त्री के चाहिँ भन्न पुग्यो त भन्दाखेरि होइन, जेन्जीहरूले पनि संयमता अपनाउनु पर्यो, उहाँहरूले पनि पार्टी खोल्ने राइट छ, अझ पुरानै पार्टीमा लागेर नेतृत्व लिन सक्ने पनि अवसर छ, बरु त्यो हामी वातावरण मिलाइदिन्छौँ भन्नसम्म यो सरकार पुगेको छ। भनेपछि जेन्जीको त्यही थियो त चाहना थिएन नि त। त्यसो भएको हुनाले जेन्जीको विद्रोहको वरिपरि यो सरकार बन्न पुगेको हुनाले र जेन्जीको नामबाट आएको भन्ने खालको भाष्य बनाएको छ, यही कुराले जेन्जीहरू आज विभाजित छन्। आज जेन्जीहरूको चाहिँ सपना अपहरण भइराखेको छ। त्यसो भएको हुनाले सत्य कुरा त्यो होइन। सत्य कुरा के हो त भन्दाखेरि यो सरकारको बनाउनुको पछाडि देश विदेशीका केही भनौँ न टट्टुहरू अथवा भनौँ न दलालहरू अथवा विदेशी शक्तिको चहलकहल छ, त्यो हामीले राम्रोसँग बुझेका छौँ र सबैले बुझिराखेका छौँ। त्यसो भएको हुनाले यो जेन्जीको चाहिँ सरकार होइन भन्ने कुरा हाम्रो पार्टीको धारणा हो। त्यसो भएको हुनाले जेन्जीको मागलाई सम्बोधन गर्ने ठाउँमा, जेन्जीको अधिकारलाई सुनिश्चित गर्ने ठाउँमा उल्टै जेन्जीमाथि चाहिँ के भन्दाखेरि मुद्दा लगाउने, जेन्जीलाई कारवाही गर्ने सम्मको चाहिँ स्थिति पैदा हुन्छ भने यो कसरी जेन्जीको चाहिँ सरकार हुन सक्छ?
कारवाही चाहिँ कसलाई गर्नु पर्थ्यो त? जुन 23-24 गते जुन घटना भयो, जुन हत्या जुन त्यो आइरहेछ अहिले, त्यो विषयमा के भन्नुहुन्छ?
होइन
कसले, कसको कमी कमजोरी हो यो?
होइन, कारवाही त कसलाई हुनुपर्थ्यो भन्ने कुरा त जेन्जीहरूले देखाइसक्नुभयो, जेन्जीहरूले कारवाही, जनताले कारवाही गरिसकेका कुरा हो होइन। किनभने जुन यो देशका चाहिँ भनौँ न एउटा खालका चाहिँ एउटा खालका मतियारहरू थिए जुन यो देशलाई दहन गरिराखेका, उनका विरुद्धमा जेन्जीहरूले कारवाही गरिसकेका विषय भयो। तर विडम्बना के हो त भन्दाखेरि जुन खालको जेन्जीहरूको विद्रोहलाई स्थापित गर्नु पर्थ्यो र त्यसलाई क्रान्तिमा रूपान्तरण बदल्नु पर्थ्यो, आज त्यो हुन सकेन। त्यस कारणले आज जेन्जीहरू नै विभाजित छन्। त्यसैले कसको सरकार हो कसको होइन भन्ने कुरामा यहाँ अलमलको विषय बनाइएको छ। त्यसो भएको हुनाले हाम्रो कुरा के हो त भन्दाखेरि यही स्थितिमा, यही व्यवस्थाको संरचनामा पात्र फेरेर, व्यक्ति फेरेर कुनै एक थान सरकार बनाउनुले चाहिँ जेन्जी पुस्ताको वा यो देशको चाहिँ सुनिश्चितता हुन्छ भन्ने कुरा हामीलाई लाग्दैन। त्यसो भएको हुनाले मूलभूत रूपमा यसको समस्या भनेको यसको सिस्टममा हो, यसको समस्या भनेको यसको संरचनामा हो। त्यसो पनि यसको संरचना नबदलेसम्म, यसको संरचनालाई अग्रगामी रूपमा नलैजाएसम्म कुनै पनि भनौँ न जेन्जी पुस्ताको चाहिँ अधिकार सुनिश्चित हुनेवाला छैन र यो देश स्वाधीन हुनेवाला छैन, यो देश स्वतन्त्र हुनेवाला छैन। जब यो देश स्वाधीन र स्वतन्त्र हुँदैन त्यसैले कुनै पनि जनताको भविष्य सुनिश्चित हुँदैन भन्ने कुराहरू प्रष्ट बुझ्नुपर्छ भन्ने कुरा छ। त्यसैले हामी जेन्जी पुस्तासहित हामी के भन्न चाहन्छौँ भने आजको स्थिति भनेको, आजको सङ्कटपूर्ण स्थितिमा भनेको एक सबै जेन्जीहरू एक ठाउँमा आउन जरुरी छ र एउटा अग्रगामी वैचारिक, एउटा अग्रगामी के त भन्दा विचार दृष्टिकोणमा सङ्गठित हुन जरुरी छ। त्यो सङ्गठनबाट मात्रै यो देशलाई निकास दिन सकिन्छ र त्यो सङ्गठनबाट मात्रै के हो त भन्दाखेरि यो देशलाई स्वाधीन बनाउन सकिन्छ र एउटा नयाँ के हो त भन्दाखेरि भविष्यको निर्माण गर्न सकिन्छ। त्यो भनेको वैज्ञानिक समाजवादी संरचना निर्माण गर्न सकिन्छ भन्ने कुराहरू हाम्रो कुरा हो। त्यसको लागि आजको कार्यक्रमको विशेष महत्त्वको कुरा यहाँनिर हो भन्ने कुरा तपाईँहरूलाई मैले जानकारी दिन चाहेँ। हस्, धन्यवाद।